बाफ्रे, म त बाफ्रे रुँदा रुँदा मेरो त फिल्म एकदम राम्रो छ।
जुन मैले सुटिङको दौरानमा मैले चाहिँ यो मुभीहरू सुटिङ गर्ने दौरानमा पनि म रियलमै रोएको थिएँ।
अनि निर शाहजीको एक्टिङ एकदमै जीवन्त, कलाकारिता एकदमै राम्रो।
मलाई कस्तो भित्र हेर्दा सबैजना एकदमै सबैको आँखा रसाएको देखेँ कि, अनि म एकदमै भावुक भएँ।
रमाइलो छ, हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। आज फागुन 4 गते आजदेखि श्वेता खड्काले निर्माण तथा अभिनय गरेको फिल्म कान्छी अल नेपाल रिलिज भएको छ र शुक्रबार यसको सुखद ओपनिङ रहेको छ। दर्शकबाट पनि प्रतिक्रिया अत्यन्तै राम्रो आइरहेको छ। यति बेला चाहिँ हामी दरबारमार्गमा रहेको क्यू सिनेमा हलमा दर्शकहरूको प्रतिक्रिया बुझ्न आएको छौँ। विशेष गरी यो हलमा अहिले तेस्रो लिङ्गी समुदायका दर्शकहरू फिल्म हेरिरहनु भएको छ र हामी उहाँहरूको प्रतीक्षामा छौँ, किनकि कान्छीमा तेस्रो लिङ्गी समुदायकी अभियन्ता भूमिका श्रेष्ठको पनि अभिनय रहेको छ। हामी उहाँहरूसँग छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। आकाश अधिकारीले निर्देशन गर्नुभएको फिल्म कान्छीमा श्वेता खड्का सँगसँगै अभिनेता दयाहाङ राई, नायिका अनु शाह, वरिष्ठ कलाकार निर शाह, त्यस्तै गरी कलाकारहरू आसन शर्मा, विनोद नेउपाने, प्रज्वल सुजल गिरी लगायत थुप्रै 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 कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै गरी अर्जुन पोखरेलको सङ्गीत रहेको एक कान्छी बोलको गीतलाई पनि दर्शक तथा श्रोताले मन पराउनु भएको छ। राजन राज शिवाकोटीले सङ्गीत दिनुभएको चरिचट्टमा धेरै दर्शकहरू नाचिसक्नु भएको छ। अहिले चाहिँ भने बुझौँ तेस्रो लिङ्गी समुदायहरूले कान्छीलाई कुन रूपमा लिनुभयो?
राम्रो छ, एकदमै राम्रो छ।
के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
फिल्म विशेष गरी अब तेस्रो लिङ्गीलाई जसरी त्यो क्यारेक्टर देखाएको छ त्यो चाहिँ एकदम पोजिटिभ लाग्यो, किनभने अहिलेसम्म फिल्म इन्डस्ट्रीले चाहिँ एउटा हास्यको रूपमा चाहिँ देखाउँथ्यो भनेदेखि चरित्र एउटा अभिनेत्रीको रूपमा देखाएको छ। जसरी बच्चालाई एडप्ट गर्छ नि, त्यो बच्चाको एडप्टको पार्ट चाहिँ एकदमै इमोसनल लाग्यो कि हाम्रो पनि केही जिम्मेवारी हुन्छ सोसाइटीमा, होइन? त्यस्तो खालको भूमिका देखाएको छ, त्यो एकदम पोजिटिभ। अनि निर शाहजीको एक्टिङ एकदमै जीवन्त, कलाकारिता एकदमै राम्रो। अनि भूमिकाजीको नि राम्रो छ।
भूमिकाजीको कस्तो लाग्यो?
अब ऊ फिल्मले ब्याकग्राउन्डबाट त होइन त्यति साह्रो, एक्टिङ यतिसम्मको राम्रै हो। यहाँसम्म आउनु भनेको उसको लागि एकदमै धेरै राम्रो। हामीले गर्व गर्नुपर्छ कि नेपालको फिल्मी क्षेत्रले यसरी थर्ड जेन्डरलाई पनि यसरी फ्रन्टमा लिएर आएको एकदम it's very positive.
Thank you so much.
Thank you.
Hello, कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो छ।
के चाहिँ राम्रो लाग्यो?
समग्रमा सबै राम्रो छ। हजुर।
कतिको हाँस्नुभयो, कतिको रुनुभयो?
दुःख के अलिकति रुवाई पनि छ, अलिकति इमोसनल पनि छ, अलिकति सबै चिज छ, राम्रो छ।
पिङ्कीजीले तिलहरी लाएर आउनु भएको छ, कसको नामको लाएर आउनुभयो तिलहरी?
यो मेरो आफ्नै नामको कसैको नाममा होइन।
हामीसँग भूमिकाजी पनि हुनुहुन्छ। भूमिकाजी आज एकदमै बोल्ड एन्ड ब्युटिफुल ड्रेसअपमा हुनुहुन्छ। एकदमै कङ्ग्रेचुलेसन्स, मुभीले राम्रो रेस्पोन्स पाइरहेछ, बिजनेस पनि राम्रो गरिरहेछ।
Thank you so much, thank you. एकदमै।
तपाईँलाई हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अघि मेरो साथीले पनि बोल्नु भएको थियो अलिकति आँखाभरि आँसु पारेर होइन, अनि एकदमै राम्रो, एकदमै हार्ट टचिङ छ सबै कहानीहरू। अनि लास्टमा त झन् त्यो बच्चा बोक्ने उसमा चाहिँ मेरो छ क्यारेक्टर होइन, मलाई कस्तो भित्र हेर्दा सबैजना एकदमै सबैको आँखा रसाएको देखेँ कि, अनि म एकदमै भावुक भएँ। एकदमै राम्रो बनाएको छ मुभी, सबैले एकचोटि हेर्नै पर्छ मुभी हलमा आएर चाहिँ।
तपाईँको साथीहरू पनि हुन्छ, कृपया यता आएर के एक्सक्युज मी, तपाईँहरू पनि यता आइदिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो ग्रुपमा?
आइज सिमरन, आइज न।
ओके, कस्तो लाग्यो तपाईँलाई मुभी?
हजुर, मुभी राम्रो लाग्यो।
सिमरन आइज, पिटर आइज न।
जुन लास्ट सिनमा भूमिका आफैमा तेस्रो लिङ्गी जुन बच्चा उसको गोदमा आउँछ नि त, त्यसले एउटा त्यसमै फिल्म सिद्धिएको छ होइन। त्यसले के देखाएको छ भने त्यो मौनताले चाहिँ एउटा क्वेसन, एउटा तेस्रो लिङ्गीहरूलाई समलिङ्गीहरूलाई एउटा एडप्ट गर्ने अधिकार दिएको छैन त, तर बच्चा उसको हातमा, त्यसले एउटा प्रश्न सरकारलाई पनि स्टेटलाई पनि एउटा मेसेज जान्छ भन्ने मलाई लागेको छ।
ओके, तपाईँलाई कस्तो लाग्यो फिल्म?
हजुर
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। हुन त मैले नेपाली फिल्म अथवा हिन्दी फिल्म नहेरेको धेरै भयो, र पनि यदि स्टार्टिङदेखि यदि हार्ट टचिङ थियो कि त्यो स्टोरी नै बेला बेलामा झन्डै रोएको जस्तो हो होइन। एकदमै राम्रो। अब हाम्रो ट्रान्सजेन्डर भूमिकाजीलाई चाहिँ यस फिल्ममा एकदम पोजिटिभ रोलमा राख्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि एकदमै खुसी, एकदमै एकदमै राम्रो लाग्यो।
श्वेता खड्का कोहिनूर पछि फर्किनु भएको छ, उहाँलाई चाहिँ स्क्रिनमा हेर्दा तपाईँलाई के फिल भयो?
सोध।
त्यो पनि एकदमै खुसीको कुरा हो, किन भन्दा श्वेताजी जुन लास्ट फिल्म कोहिनूर थियो होइन, त्यसपछि हामीले उहाँलाई फिल्ममा देख्न पायौँ, एकदमै खुसी लागेको छ। अब नेक्स्ट फिल्ममा पनि सायद देख्न पाइन्छ होला।
Thank you so much भूमिका। अलिकति आज भूमिकासँग लामो, thank you so much तपाईँलाई, thank you so much. अलि लामो नै कुरा गरौँ होइन। अब भूमिका त्यो फर्स्ट फिल्म भयो, श्वेता दिदी चाहिँ कोहिनूर पछि कमब्याक हुनुभएको छ। एज अ आर्टिस्ट चाहिँ श्वेता दिदीलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
श्वेता दिदीलाई चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु कि because जुन खालको समस्याबाट उहाँ पहिला गुज्रिनु भयो होइन, र त्यो सबै चिजलाई भुलेर उहाँले चाहिँ फेरि कमब्याक हुनुभयो। त्यो सितिमिति मान्छेमा कसैमा त्यो आँट चाहिँ हुँदैन कि, तर श्वेता दिदीसँग त्यति आँट गरेर चाहिँ यो मुभी मार्फत फेरि कमब्याक हुनुभएको छ। झन् त्यसमा पनि मलाई एकदमै नजिक तरिकाले अब हाम्रो चिर परिचित पनि भयो र मुभीमा पनि म उहाँसँग एकदम आत्मीय रूपमा पनि छु र यसले गर्दा चाहिँ उहाँ मेरो मात्र नजरमा होइन, सबैको नजरमा ग्रेट नै हुनुहुन्छ। अनि thank you भन्न चाहन्छु श्वेता दी, हाम्रो इन्टायर टिम, हाम्रो आकाश दाई, बसन्त बुवाहरूलाई होइन, जुन अब यो मुभी मार्फत चाहिँ एउटा तेस्रो लिङ्गीको कुराहरूलाई चाहिँ एकदमै पोजिटिभ हिसाबमा देखाउन खोजेको छ, देखाएको पनि छ होइन। यसले एकदमै मन छुने कुराहरू पनि देखाएको छ र सबैलाई thank you भन्न चाहन्छु।
आज फिल्मको रेस्पोन्स पनि राम्रो छ, बिजनेस पनि राम्रो भइरहेछ, कस्तो फिल भइरहेछ भूमिका? फर्स्ट फिल्मले नै सुखद सुरुवात गरेछ, यो खबर सुन्न पाउँदा कस्तो लागिरहेछ?
म एकदमै खुसी, भुइँमा खुट्टा छैन नभनौँ होइन, भुइँमा त खुट्टै छ होइन, तर जस सबैले कान्छी अनि श्वेता खड्का यसमा जात, लिङ्ग अनि एउटा भनौँ न एउटा धनाढ्य गरिबको कुराहरू देखाउन खोजे होइन, वर्गको कुरा देखाउन खोजेको छ, जुन यो नेपालको एउटा समसामयिक विषयलाई पनि एउटा छुने कुरा हो।
वर्ग
सबैको यो भनौँ न हरेक घरमा, हरेक क्षेत्रमा, हरेक एरियामा चाहिँ के अरे यो जात, यो धर्म भनौँ न, अनि वर्ग, लिङ्ग, यो धनी गरिब भन्ने जहाँ पनि हुन्छ नि त। त्यो मुभी मार्फत चाहिँ यति राम्रोसँग देखाउन खोजेको छ कि एउटा म्यासेज पनि जान्छ समाजमा चाहिँ, जस्तै कोही मान्छे पराई छैनन्, कोही मान्छे धनी गरिब छैनन्, हामी सबैजना बराबर हौँ होइन, लिङ्गको हिसाबमा होस्, जातको हिसाबमा होस्, जो कोही पनि एकदमै हामी बराबर छौँ भनेर चाहिँ यसले म्यासेज देखाउन खोजेको छ। तर बेला बेलामा टाइम टाइममा व्यङ्ग्य पनि हानेको छ, हँसाउने पनि छ होइन, तर मोस्ट चाहिँ एकदमै रुवाउने, एकदमै हार्ट टचिङ। जुन मैले सुटिङको दौरानमा मैले चाहिँ यो मुभीहरू सुटिङ गर्ने दौरानमा पनि म रियलमै रोएको थिएँ यो सुटिङहरू गर्दाखेरि होइन। त्यतिखेर चाहिँ एकछिन रोयो तर फेरि बिर्सिहाल्यो, तर कति पछि पर्दामा हेर्न पाउँदाखेरि चाहिँ आफ्नै कथा व्यथा हेर्न पाउँदा चाहिँ एकदमै मन छुँदो रहेछ कि। अनि मैले मेरो साथीहरूको आँखा पनि रसाएको देखेँ, म पनि सुक्क सुक्क भइरहेको थिएँ, तर मलाई बाहिर अलिकति भनौँ न कन्ट्रोल गरेर चाहिँ बाहिर निस्केर खासै।
विशेष गरी भूमिकालाई क्लाइमेक्सले मन छोयो होला।
क्लाइमेक्स सबै चिजले, because त्यो मेरो मात्र होइन, जति हाम्रो दर्शकहरूले कान्छी हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ अवश्य हेर्नु, क्लाइमेक्सले होइन कि एउटा एउटा पोइन्टले चाहिँ मन छुनेछ, तपाईँलाई एकदमै राम्रो पनि लाग्नेछ चाहिँ भन्न चाहन्छु म।
तपाईँहरू चाहिँ कतिजना आउनु भएको छ आज? विशेष गरी समूह नै बनाएर आउनु भएको छ।
यस्तै अहिले चाहिँ हाम्रो 40 होला, 40जना जति, तर यो अफिसको व्यस्त अनि कामको यताउता भएको भएर चाहिँ अहिले चाहिँ हामी 40 छौँ। त नाइट सोमा चाहिँ 100 जति मान्छे आउँदै हुन्छ हाम्रो आफ्नै कम्युनिटीको, स्पेसली चाहिँ मैले आफै खेला भएर चाहिँ।
वाउ,
अनि बिहानको सोमा नै हेर्नु भएको रहेछ, मलाई फोन आएर सबैले प्रतिक्रिया एकदमै राम्रो छ, एकदमै राम्रो भएको रहेछ, एकदमै मलाई खुसी लाग्यो। यसरी नै अब यो नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ यो तेस्रो लिङ्गीलाई देखाउने जुन यो पोजिटिभ कुराहरू चाहिँ देखाएको छ, एकदमै राम्रो छ भनेर मलाई बिहानदेखि फिडब्याक आएको छ कि। अनि म एकदमै बिहान पनि म हाम्रो टिमसँग नै हेर्ने भन्ने सोचिरहेको थिएँ, श्वेता दी हामी सबैजनासँग होइन, तर म आफ्नो अर्कै काममा अलिकति व्यस्त भएको भएर आउन सकिनँ। अनि एकदमै हतार हतार मेरो आफ्नै ओन कम्युनिटीसँग एकदमै खुसी भएर हेर्न आएँ होइन, तर एक किसिमको माया पाएको छु, एउटा सद्भाव छ, खुसी नै छु। मुभीबाट पनि एकदमै लकी भन्न चाहन्छु आफूले आफूलाई।
भूमिका लकी, अब फर्स्ट फिल्मबाटै एकदम प्रशंसा पाउनु भएको छ, अरू मुभी त पक्कै पनि गर्नुहुन्छ होला अब?
सायद अफर आयो भने चाहिँ गर्छु, तर लाइक अब हुन्छ नि क्यारेक्टर कस्तो हुन्छ, जस्तो अब यो कान्छीमा देखाएको क्यारेक्टर एकदमै मन छुने छ नि त, सायद मलाई मात्र होइन सबै जुन अहिले हेर्न आउनुभयो दर्शकहरूमा चाहिँ लास्टको सिन, बिचबिचको सिन जो रुवाउने सिन छ, त्यसले गर्दा चाहिँ सबैको आँखा रसाएको मैले देखाएको थिएँ त्यहाँ होइन। अब यस्तै खालको सिन जो चाहिँ समाजमा हल्का समाज परिवर्तनको लागि चाहिँ एउटा सकारात्मक खालको अब रोल आयो भने चाहिँ, त्यस्तो खालको क्यारेक्टर आयो भने चाहिँ अवश्य गर्नेछु म।
अब फिल्ममा त एकदमै माया प्रेम बस्न बस्न लागेको छ, तर त्यति धेरै त्यो चाहिँ अब सी you सुन भनेको छ, के हुन्छ थाहा छैन होइन?
सिउसुन भनेपछि चाहिँ सायद अब कान्छीको बच्चा मेरो हातमा छ होइन, भोलिपछि बच्चाको कुरा पनि आउला, अनि भोलिपछि अब कान्छीको छोरी सेकेन्ड कान्छी भएर पनि आउला, लाइक त्यस्तो त्यस्तो हुन सक्ला, तर अहिले त मलाई केही थाहा छैन।
हुन सक्ला। अब रियल लाइफमा चाहिँ भूमिकाको के भन्छ लभ स्ट्याटस के छ र लभ रिलेसनसिप के छ, अलिकति इन्ट्रेस्टिङ हुन्छ होला दर्शकहरूलाई।
लभ रिलेसन फिल्ममा जे हो अहिले पनि त्यस्तै हो रे होइन।
भूमिकाले भाउ खाइरहेछ।
मैले भाउ भन्दा मतलब नि आउनुहुन्छ, Don't worry, जुन दिनमा म पाउँछु आउनुहुन्छ नि, म उत्सवमै पहिला भेट्न आउँछु, तपाईँलाई भेट्न आउँछु, अनि म हाई मैले पार्टनर भेटाएँ भन्न आउँछु। अनि
यस वर्षको फेब्रुअरी 14 खल्लो रह्यो।
खल्लो त किन भयो र? अब फेब्रुअरी 14 भन्ने बित्तिकै चाहिँ only talking about like the male and female होइन, लाइक लभर्स होइन। तर मेरो यसपालि फेब्रुअरी 15 चाहिँ झन् एक्स्ट्रा भयो, एकदमै रौनक। किन भन्नु न, मैले मेरो फ्यामिली अनि मेरो साथीभाइसँग मनाएँ नि त, because एकजनासँग लभको कुरामा हामी भ्यालेन्टाइन मनाउँथ्यौँ भने चाहिँ अहिले धेरैजनासँग लभ भनेपछि युनिक पनि भयो नि त। अनि त्यही भएर एकदमै खल्लो होइन, एकदमै युनिक चाहिँ भयो, एकदमै एक्स्ट्रा। तर don't worry, कोही हुनेछ मेरो साइडमा, म भन्छु, तपाईँहरूलाई खबर गर्छु।
भनेपछि म छु भूमिकाको साइडमा। अर्को फेब्रुअरी 14 चाहिँ भूमिका लागि विशेष गरी उत्सवमय रहोस्, मेरो शुभकामना छ।
उत्सवमय
यस, उत्सवमय रहोस् र अर्को साल पनि भूमिकाको यसै गरी फिल्म हेर्न पाऊँ। Thank you so much. अडियन्सहरूलाई अनि आफ्नो फ्यानहरूलाई के भन्नुहुन्छ?
मेरो फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ आजबाट चाहिँ कान्छी मुभी विभिन्न हलहरूमा चाहिँ प्रदर्शन भइरहेको छ र प्लिज एकचोटि तपाईँहरूले आएर हेरिदिनै पर्ने हुन्छ, किनकि यसमा देखाउन खोजेको कथावस्तु हरेक कुराहरूलाई एकदमै हार्ट टचिङ छ होइन। र मेरो फ्यान, मेरो साथी सबैजनालाई चाहिँ एकचोटि हलमा आएर मुभी हेरिदिनुहोस् र एकचोटि हेरिसकेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भने चाहिँ तपाईँहरूले चाहिँ जज पनि गरिदिनुहोस् मेरो क्यारेक्टर र हाम्रो टिमको दुःख होइन, र हाम्रो श्वेताजीको दुःख सबैलाई चाहिँ त्यसको प्रतिक्रिया पनि दिनुहोला। आशा छ सबैले हेर्नुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ भने चाहिँ यति मात्र भन्न चाहन्छु।
Thank you so much, have a good time.
Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
बाफ्रे, म त बाफ्रे रुँदा रुँदा मेरो त फिल्म एकदम राम्रो छ, तर अन्तिममा अलिकति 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 अन्याय भयो जस्तो लाग्यो, त्यति हो।
कस्तो लाग्यो तपाईँलाई?
जे होस् राम्रै छ, दयाहाङ रोल, राईको रोल जे होस् राम्रै लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
ठिक छ, एकदम राम्रो छ। राम्रो।
कस्तो लाग्यो फिल्म?
हजुर, फिल्म राम्रो छ। हस्।